उहाँ एउटा जुझारु होइन, राष्ट्रमा केही गर्नुपर्छ, विकास हुनुपर्छ हाम्रो राष्ट्र भन्ने सोच भएको, एउटा असल नियत भएको नेता हो।
अहिले पछिल्लो
नेता मात्रै होइन, उहाँलाई राजनेतै भन्न चाहन्छु म।
हर्क साम्पाङज्यूलाई।
हजुर, त्यस्तै उहाँले पनि गरिरहनु भएको छ विकास। विकास मेन भनेको हाम्रो राष्ट्रमा चाहिएको विकास हो। हर्क साम्पाङले पनि राष्ट्रलाई समुन्नत बनाउनको लागि केही काम गरिरहनु भएको छ। उहाँको समर्थक थोरै होलान् होइन, उहाँले थोरै गर्न सक्नु भएको छ होला, किनकि उहाँ पावरमा हुनुहुन्न। अब हाम्रो बालेनजी, सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले पनि देशकै विकासको लागि काम गरिरहनु भएको छ। उहाँको समर्थक धेरै छन् होइन, उहाँ पावरमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, उहाँले पनि गर्नुभएको छ। उहाँले गर्ने पनि विकास हो, उहाँले गर्ने पनि विकास हो। उहाँले अलि धेरै गर्नुभयो होला, उहाँले थोरै गर्नुभयो होला। उहाँले आफ्नो परिश्रम गरेर हात खुट्टा बजारेर ढुङ्गा बोकेर गर्नुभयो होला, उहाँले दिमाग मात्रै लगाएर गर्नुभयो होला, त्यति मात्रै फरक हो।
अब यो उहाँले भन्नुहुन्छ नि श्रम गर्नुपर्छ भनेर, जसरी उहाँले एउटा अभियान चलाइराख्नु भएको छ र उहाँलाई पछिल्लो समय आम जनताले भनिराख्नु भएको छ उहाँ श्रम पिता भनेर जसरी नामाकरण भएको छ नि उहाँको, तपाईँलाई के लाग्छ उहाँ साँच्चैको श्रम पिता हुनुहुन्छ, श्रम गर्नै पर्छ?
हजुर,
तपाईँ एउटा जस्तो विशेष गरी भगवान भण्डारी होइन, तपाईँ कलाकार पनि हुनुहुन्छ र तपाईँले धार्मिक क्षेत्रमा त्यत्तिकै सक्रियता भएको कारणले मैले यो सोध्न खोजेको, तपाईँको यो धार्मिक क्षेत्रमा रहेका व्यक्तिहरूले चाहिँ कसरी हेर्नुहुन्छ यो कुरालाई चाहिँ?
श्रम गर्नु, हजुर हजुर, श्रम गर्नुपर्छ। श्रम भनेको त नगरी नहुने कुरा। जस्तो हामी बिहान मर्निङ वाक गर्छौँ, मर्निङ वाक किन गर्छौँ? काम नभएर गर्छौँ। जस्तो गाउँमा रिमोट एरियाका जति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई मर्निङ वाक गर्नु पर्दैन कि बिहान हिँड्नु पर्दैन, किनकि उहाँ बिहानै उठेर घाँस काट्न जानुहुन्छ, दाउरा काट्न जानुहुन्छ, गाई भैँसी, श्रम हो, श्रम गर्नै पर्छ।
त्यो पनि श्रम नै हो नि त, श्रम हो नि त।
जस्तो हामीले अनुलोम विलोम होइन, जे जे गर्छौँ होइन, योगा गर्छौँ, के के योगा ध्यान जे जे गरे पनि त्यो भनेको श्रम हो। अब उहाँले पनि श्रम गर्नुपर्छ भन्नुहुन्छ, श्रम गर्नै पर्छ मान्छेले। जति श्रम गर्यो हाम्रो शरीर त्यति जति चल्छ त्यति हामी स्वस्थ हुन्छ।
अहिले हामी
राजनीति भनेको राष्ट्र चलाउने एउटा नीति हो होइन।
हो नीति
जस्तो धर्मशास्त्र धर्मनीति भने जस्तै धर्मनीति राजनीति भनेको नभई नहुने कुराहरू हुन् होइन। हाम्रो जीवनयापन गर्नको लागि राजनीति नभई हुन्न, नभई हुन्न होइन। राजनीति सबैलाई चासो लाग्छ, सबैले हामी कोही न कोहीले कुनै न कुनै प्रकारले हामी राजनीतिमा जोडिएकै हुन्छ, अरू केही नभए पनि होइन। 4 वर्षमा एकपटक यहाँ रङ लाउन होइन, भोट दिनलाई, या त बोल्न, केही न केही कुनै न कुनै कतै न केही कतैबाट हामी जोडिएका हुन्छ। राजनीति जे सबैलाई चासो हुनु पनि पर्छ।
राजनीतिमा है दुई खेमो यानि दुईटा पार्टी जस्तो टाइपको दर्शकहरू भनौँ न हाम्रो भिडियोमा चाहिँ आइराख्नुहुन्छ।
हजुर हजुर,
कतिले बालेन्द्रज्यू सम्मानीय प्रधानमन्त्रीलाई सपोर्ट गरेको जस्तो पनि देख्छौँ हामीले, र कतिपय चाहिँ माननीय हर्क साम्पाङलाई सपोर्ट गरेको टाइपको पनि देख्छौँ कि। तपाईँ चाहिँ कसको सपोर्टर हुनुहुन्छ खास?
म त सबैको सपोर्टर, म कसैलाई पनि निकट र कसैलाई विकट बनाउन चाहन्न, सबै मेरो लागि निकट हुनुहुन्छ। उहाँले गरेको यस्तो मैले अघि भने त मुन्ड मुन्ड दिमाग, कुण्ड कुण्ड पानी। अब जस्तो कालीगण्डकी र त्रिशुली मिसिएको ठाउँमा तपाईँ हेर्न जानुभयो भने ठ्याक्कै थाहा हुन्छ, त्रिशुलीबाट आएको पानी अलि धमिलो धमिलो खालको हुन्छ, अब बर्खामा त उस्तै होला, नभए पनि अरू बेला सफा भएको बेलामा। अनि कालीगण्डकीबाट आएको पानी कस्तो सफा निलो हुन्छ नि, कालो खालको। त्यस्तै ऊ पनि पानी हो, त्यो पनि पानी हो, कलर कसरी फरक छ, त्यस्तै मान्छेको दिमाग पनि फरक फरक हुन्छ।
त्यो समुद्रमा एक कहाँ एउटा कहाँ मैले देखेको थिएँ क्या, त्यो ठाउँको नाम ठ्याक्कै मलाई भन्न आएन, हामीले कतिपय टेलिभिजनमा देखेका थियौँ होइन, युट्युबमा हामीले सर्च गरेर नि हेर्छौँ।
हजुर हजुर
एक साइडबाट आएको समुद्र चाहिँ को पानी चाहिँ बाढी आएको जस्तो छ होइन, एक साइडबाट आएको चाहिँ निलो क्या त्यो।
हजुर, ये हाम्रै यही त्रिशुली र कालीगण्डकी मिसेको देवघाट जानु न देखिन्छ, अन्त जानै परेन के। यहीँ हाम्रो नेपालमै देवघाटमा उताबाट आएको पानी, कालीगण्डकीबाट आएको पानी निलो छ, यताबाट गएको पानी फरक हुन्छ क्या, त्यहाँ ठक्क जुत्ने ठाउँमा।
हामी काठमाडौँमा धेरै यस आरामको हिसाबले बाँच्न खोज्छौँ क्या एक प्रकारले कम्प्युटर होइन, ल्यापटप, मोबाइलमा बसेर त्यो टाइम वेस्ट गर्ने कतिपय होइन।
त्यस्तै हजुर हजुर,
कामको बेला त ल ठिक छ, काम गरिन्छ नर्मली। हाम्रो अहिले खासै त्यो भनौँ न श्रम टाइपको कामहरू पनि छैन अहिले विशेष गरी होइन।
छैन।
तपाईँ जसरी कलाकारितामा आफ्नो अभिनय मार्फत चाहिँ दर्शकलाई आफ्नो तर्फ भनौँ न काम गरिराख्नु भएको छ होइन, दुई पैसा कमाउनुहुन्छ, आफ्नो परिवारको अवस्था राम्रो होस् भन्नेको लागि।
हो
त्यसै गरी अहिले काठमाडौँमा भएका मान्छेहरू प्रायः भनौँ न सहरी भेगमा है विशेष गरी रोगहरू अलिकति बढेको जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यही श्रम नगरेर भएको।
विशेष गरी अब भन्नु न अहिले कतिले युरिक एसिड भन्छन्, के भन्छन्, कहिले रोग पनि कहिले नसुनेको रोगहरू पनि आउन थाले क्या अहिले।
जति हामी श्रम गर्छौँ ती रोगहरू आफै पन्छिएर जान्छन् होइन। जस्तो मच्छरको आयु 24 घन्टा हुन्छ अरे, यो त हजुरलाई पनि टोकिरहेको होला, मलाई टोकिरहेको छ, यहाँ म अहिलेदेखि यो खुट्टा चलाएर बसिरहेको छु। अब उसले आफ्नो कर्म गर्छ, हिँड्छ, उड्छ, जान्छ, मान्छेलाई टोक्छ। मर्न जस्तै हामी पनि जन्मेपछि हामी नाश्वर शरीर, हाम्रो नाश भएर जाने हो नि त, नाश्वर नाश भएर जाने शरीर। मर्न त हामी जसरी पनि मर्छौँ, हामी काम गरे पनि मर्छौँ, नगरे पनि मर्छौँ, हामी श्रम गरे पनि मर्छौँ, श्रम नगरे पनि मर्छौँ। हामी जसरी मर्ने नै छ भने श्रम नगरिकन किन मर्ने? श्रम गरेर के हामीभन्दा पछाडिको पिँढीलाई राम्रो होस् होइन भन्ने तरिकाले केही गरेर जाउँ भन्ने चाहिँ उहाँले हाम्रो हर्क साम्पाङजीले गर्नुभएको छ। त्यसमा मेरो पनि समर्थन छ, कर्म गर्नुपर्छ।
तपाईँको एकबद्धता छ यसमा। हुन्छ, म अन्तिममा छु, जाँदा जाँदै अन्तिममा त्यस्ता छुटेका कुराहरू केही भन्न चाहनुहुन्छ भने अनि हामी छुट्टिनेछौँ।
हजुर, सम्पूर्ण मिडियाका साथीहरू यहाँ आएर हामीलाई सम्झिनु भयो, हाम्रो सिरियल जेठाजु बुहारीलाई माथि उठाउनको लागि हजुरहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यस्तै हुन् कुराहरू त कहिल्यै गरेर सकिँदैनन्। हामी सबैले सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चिद दुःख भाग भवेत्। सबैको सुख होस्, सबैलाई राम्रो होस्, सबैले सबै धर्मको रक्षा गरौँ, कसैले कसैलाई गाली र नराम्रो नबनाउँ, यसैमा हाम्रो भलो हुन्छ। कर्म गरौँ, धर्म गरौँ, बस यति भन्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि समय र संवादको लागि धन्यवाद दिन चाहन्छु है। हस् दर्शकवृन्द नमस्कार।
हस् हस्।
यतिखेर हामीसँग कलाकार भगवान भण्डारी हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
दर्शक नमस्ते, राम राम, तारेमाम, लसो फ्याफुल्ला, जोजोलोपा, सेवा र झोरले जय मसी आदेश, सलाम वालेकुम हजुर।
अरे बापरे, कडा दिनुभयो त है, सबै दर्शकलाई एकैचोटि है समेट दिनुभयो।
हामी बहुजाति, बहुभाषिक र बहुसांस्कृतिक नेपालीहरू हौँ। हामी सम्पूर्ण धर्मको रक्षा गर्नुपर्छ। धर्मो रक्षति रक्षित भन्ने स्वभाव भएका हामी मानिसहरू भएको भएर सबै धर्मलाई, सबै किसिमका जात जातिलाई सम्झिनुपर्छ भन्ने लाग्छ मलाई।
अहिले केमा व्यस्त हुनुहुन्छ खास हिजो आज चाहिँ?
म सिरियलहरू, फिल्म त्यस्तै गरिरहेको छु।
अहिले म्याक्सिमम् सिरियलहरू खेल्ने मध्ये तपाईँ पनि पर्नुहुन्छ नि होइन?
हजुर, सबै दर्शकहरूले मन पराउनुहुन्छ, हेर्न खोज्नुहुन्छ र निर्देशक निर्माताहरूले पनि बोलाइदिनुहुन्छ। नाइ भन्न सक्ने ममा सामर्थ्य छैन, बोलाउनुहुन्छ, जानै पर्ने हुन्छ।
जानै पर्ने हुन्छ।
हजुर,
त्यो के का लागि? पैसा पनि त यसो अलिअलि आउँछ नि त, काम पनि हो नि त।
अब हो, त्यो पापी पेटको लागि गर्नै पर्ने हुन्छ। त्यसमा पनि उहाँहरूले मन पराएर आइदिए हुन्थ्यो भनेपछि नाइ भन्न पनि मिल्दैन।
तपाईँको एउटा के कम्मर दुख्यो कि ढाड दुख्यो भन्नेको पनि एड गर्नुभएको रहेछ होइन?
हजुर, गरेको थिएँ,
त्यो रियलै दुखेको हो कि?
अलिअलि दुखेको पनि हो, अब त्यसले राम्रो काम पनि गरेको थियो त्यस्तै।
मैले देखेको थिएँ कता कता त्यो फेसबुकमा आइरहेको थियो कि फरेन पेजमा।
हजुर, त्यो पनि 3 करोड समथिङ नेपालीहरूले हेर्नु भएको छ, राम्रै छ।
आज चाहिँ के को सुटिङ हो खास?
आज हामी जेठाजु बुहारी नामक टेली चलचित्रको सुटिङको क्रममा छौँ। हाम्रो 26 भाग आइसक्यो, अब 27 भागको लागि हामी अहिले छायाङ्कनमा छौँ। 27, 28, 29 अहिले गर्दैछौँ।
यो सिरियलकै लागि यो तपाईँले लुक्स तयार गर्नुभएको हो? यो कपाल त्यस्तै छ तपाईँको लामो, दारी त्यति लामो छ कि यो डुप्लिकेट हो कि ओरिजिनल हो यो?
हजुर, होइन, ओरिजिनल हो यी, ओरिजिनल हो, होइन ओरिजिनल हो यी, तानेर हेर्नुहोस्,
कि हामीलाई त विश्वास लागेन। होइन होला, एकचोटि तानेर हेरौँ त भाइ यसो अलिकति। साँच्चै होइन होइन होला,
ओरिजिनल हो, होइन होइन ओरिजिनलै हो। किन तपाईँहरूलाई
तर हेर्दाखेरि अलिकति बनावटी जस्तो लाग्छ नि, बिचमा कपाल अलिकति झरेको रहेछ त्यहाँ चाहिँ।
यता तालु छ, यता कपाल छ, यता दारी छ, त्यो सबैलाई त्यस्तो लाग्छ।
अलि भिन्न प्रकारको लुक्स छ ममा।
अलिकति यसो छोएर मात्रै हेरौँ तपाईँले, मैले विश्वास लागेन, साँच्चै ओरिजिनलै हो त?
होइन, ओरिजिनल हो, हेर्नुहोस् न ल, ओरिजिनल हो।
ओरिजिनलै जस्तो,
ओरिजिनल जस्तो छ भनेको विश्वास लागेन,
ओरिजिनलै होइन, ओरिजिनलै हो, ओरिजिनलै हो, ल
जस्तो होइन, ओरिजिनलै हो।
विश्वास लागेन,
होइन, ओरिजिनल हो।
ओरिजिनलै हो।
हजुर हजुर,
ओरिजिनलै हो। ए ल, अब अगाडि बढौँ है त।
हस्।
अहिलेसम्म कतिवटा सिरियलमा काम गरिसक्नुभयो तपाईँले?
152 समथिङ सिरियलहरू त मैले गनेँ, लेखेर पनि राखेको थिएँ। त्यस पछाडि कामको व्यस्तता त्यस्तै त्यस्तै भएर गन्न छोडेँ। त्यस पछाडि पनि सयौँ सिरियलहरू गरिसकेको छु।
अहिलेको चर्चित सिरियलहरू जस्तो कान्छी भुन्टीहरूमा चाहिँ काम गर्ने मौका पाउनुभयो?
म कान्छीमा सागरको मामा हो, भुन्टीमा पनि म गरेको छु। अहिले मैले नगरेको सायद सिरियलहरू कमै छन्।
कान्छीमा त हरेक एपिसोडमा कुनै कुनैमा छोड्यो भने मात्रै, नत्र तपाईँ सागरजीको मामा हुनुहुन्छ होइन?
मामा हो। अब यस्तो मामा घरको खासै धेरै सिन हुँदैन, त्यसले गर्दाखेरि अहिले पछिल्लो समय म छैन, नै पनि म प्रायः सबै सिरियलहरूमा गरिरहेको छु। कान्छीमा त रेगुलर सिनै हो।
यतिखेर नाति पनि भइसक्यो, नातिनी पनि भइसकेको छ, नातिनी पनि भइसक्नु भएको छ होइन?
नातिनी पनि भइसकिन हाम्रो। भान्जी, भान्जाको छोरी, अब नातिनी भान्जी।
भान्जी, छोरी, त्यही त, नातिनी भान्जी।
हजुर,
के छ, कहिलेकाहीँ बोक्नु भयो होला नि सुटिङमा जाउँ?
बोकेको छु, छ धेरै बोकेको छु।
तपाईँले अहिले चिनेसम्म आशा खड्का कस्तो लाग्छ सिरियलमा चाहिँ? अहिले निकै उहाँको निकै चलिरहन्छ क्या सिरियलहरू?
होइन, एकदम राम्रो हुनुहुन्छ, शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ। उहाँ अहिले होइन, पहिल्यैदेखि एकदम शालीन मान्छे हो। अब त्यसमा पनि अहिले त मेरो सिरियलको नाताले पनि भान्जी हुनुहुन्छ, भान्जी बुहारी। साँच्चीकै मलाई मामा भन्नुहुन्छ, मैले पनि भान्जी भन्छु, मलाई त्यो आफ्नै भान्जीको अनुभव हुन्छ। हजुर
आफ्नो रियलमा चाहिँ छ कि छैन भान्जा भान्जीहरू?
हुनुहुन्छ। मेरो तिनवटा भान्जा, तिनवटा भान्जी हुनुहुन्थ्यो, अहिले तिनवटा भान्जा चारवटी भान्जी हुनुहुन्छ। म मामा हो।
सबैको हो कि सबैले प्रायःले मामै भन्नुहुन्छ है तपाईँलाई?
हजुर, सबैको धेरैले मामा भन्नुहुन्छ। म रियलमा मेरो तिनवटा भान्जा र चारवटा भान्जी हुनुहुन्छ।
तपाईँ कुन भगवान हो खास?
म
नाम भगवान हो नि त, भण्डारी होइन?
मेरो हजुरबा हजुरआमाले म सानो हुँदाखेरि एकदम ज्ञानी थिएँ अरे। अब म हाम्रो पाँचवटा बुवाहरू अनि एउटा फुपू हुनुहुन्थ्यो।
दाजुभाइ,
हाम्रो बुवाहरू पाँच भाइ, पाँच भाइको कान्छोको फर्स्टमा जन्मेको छोरा म।
त्यही त।
अनि त्यसैमा पनि अब नाति प्यारो नै हुन्छ हजुरबा हजुरआमाको लागि। त्यसमा पनि कान्छो छोराको पहिलो सन्तान होइन, अलि धेरै नै माया गर्नुहुन्थ्यो। अनि फेरि म ज्ञानी, जहाँ राख्यो हाम्रो बुवा मुवाहरू कतै यताउति जाँदाखेरि जहाँ राखेर गयो 2 घन्टा 4 घन्टा 5 घन्टा आउँछ, त्यहीँ बसिरहेको हुने अरे कि। अनि पहिला पहिला डाँडी भन्ने त थाहा छ नि, अहिले कोक्रो झलुङ्गो भन्छन्, त्यति बेला डाँडी भन्थे।
डाँडी
डाँडीमा राखेर छोड्यो भने जहाँ जसरी बिचमा राख्यो भने बिचमै, छेउमा राख्यो भने छेउमै, उभिएर राख्यो भने उभिएर, जस्तोको तस्तै बस्दिने रे।
भनेको मूर्ति।
मूर्ति जस्तै पोस्टर भयो। अनि पोस्टर तरिकाले बस्ने रे। त्यो भएर यो मान्छे होइन यो भगवान् हो भन्दा भन्दै अनि ज्ञानी भएको भएर भगवान् भन्दा भन्दै नामै भगवान् भयो।
कस्तो खालको थियो तपाईँहरूको त्यो बेलाको परिवारहरू होइन? कस्तो धनाढ्य हुनुहुन्थ्यो अथवा गाउँको गण्यमान्य नै हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो खास?
हामी मध्यमवर्गीय नै हो, तर मध्यमभन्दा अलिकति माथि हो, त्यो गाउँको मध्यमभन्दा अलि उच्च स्तरको परिवार हो हाम्रो।
कुन गाउँ हो तपाईँहरूको?
गुल्मी, गुल्मीको रुरु, अहिले त रुरु भन्छन्, रिडी।
गुल्मी जिल्ला। कस्तो छ गुल्मी? धेरै राम्रो छ है, डाँडा काँडा।
डाँडा काँडा पाखा पर्वत त्यस्तै हो। अब अन्त प्रायः नेपालमा सबै उस्तै उस्तै त हुन्छ, खासै मलाई त भिन्नता लाग्दैन, सबै उस्तै लाग्छ। अब मनाङ मुस्ताङ हुम्ला जुम्ला अलि विकटहरू छन् होइन। अब जस्तो अहिले भर्खर हाम्रो हालको प्रधानमन्त्रीज्यू जानुभएको छ मुस्ताङ होइन।
मुस्ताङ।
अब मुस्ताङमा हावा उडाउने, त्यो ढुङ्गै उडाउने खालको हावा लाग्छ अरे मुस्ताङतिर भन्ने सुनेको हो, म जान चाहिँ गएको छैन अहिलेसम्म। अब त्यस्तो चाहिँ होइन, नर्मल तरिकाले प्रायः सबै नेपालको त्यस्तै त्यस्तै।
तपाईँले कुनै एउटा, तपाईँलाई एउटा डायलग दिन्छु होइन, फर इक्जाम्पल यतापट्टि भान्जा सम्झेर चाहिँ, भान्जा अलिक फटा भयो क्या, अलि केटी देख्नै नहुने होइन, केटीदेखि लिएर कुदिहाल्ने टाइपको, आज लिएर जान्छन् भोलि फेरि जहाँबाट ल्याएको त्यसलाई छोडिदिन्छन्, फेरि अर्को लिएर हिँड्छन् क्या, त्यो टाइपको अलिकति मामा भएर चाहिँ सम्झाउनु पर्ने त अभिनयबाट क्या, अलिकति कडा टाइपमा।
हजुर। हजुर हजुर हजुर।
पहिला तपाईँले धेरैचोटि नरम भाषामा सम्झाउनु भयो, आज एकदमै कडा।
कडा रूपमा सम्झाउनु
ऊ चाहिँ भान्जाको नाम चाहिँ नवीन है, भान्जालाई कडा एउटा दिनु पऱ्यो क्या तपाईँले एउटा अभिनयबाट। हेरौँ न आज दर्शकलाई अलिकति नयाँ प्रस्तुति होइन।
हुन्छ। भन्छ, तिमीलाई मैले धेरै पटक भनिसकेँ, यो केटीको चक्करमा नलाग भनेर, फेरि पनि यो अस्मितालाई लिएर गयो होइन। नवीन भन्छ, अब यो मामाले सम्झिनेवाला छैन, तिमीलाई म त्यत्तिकै छोड्दिनँ। कुरो बुझ्यौ नि? कुरो त्यही हो। ए,
अभिनय तपाईँले पहिला सिक्नै भएको हो कि तपाईँ के हो, थिएटरबाट आउनुभयो तपाईँ?
म थिएटर आर्टिस्ट हो। हजुर, मैले चाहिँ थिएटरमा हामी गौरी मल्ल र म सँगसँगै स्टेजमा काम गरेका छौँ पहिला, धेरै अगाडिदेखि,
ए पहिला कति वर्ष भयो होला है त्यो?
धेरै भयो। अनि नेपालको पहिलो नेपाली हिरोइन भुवन चन्द,
भुवन दिदी,
भुवन दिदी नै भनौँ, उहाँसँग सबैभन्दा पहिलो उहाँको पहिलो म्युजिक भिडियोमा पनि हामी सँगै काम गर्ने अवसर पाएको थियौँ।
दिदी नै हुनुहुन्छ।
हाम्रो निरसा,
निराजा,
निर राजा, म र भुवन दिदी, हामी उहाँको भुवन सिस्टरको पहिलो भनौँ न, भुवन दिदीको पहिलो म्युजिक भिडियोमा हामीसँगै काम गरेका छौँ।
त्यो बेला कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
होइन, यो पछिल्लो समय हो, अलि पछि उहाँले गर्नुहुन्थेन, म्युजिक भिडियो गर्दै गर्नुभएको थिएन।
ए धेरै भएको छैन।
अनि एउटा गरौँ न त भनेर सबैले प्रेसर गरिसकेपछि अनि उहाँ भुवन दिदी र निरराजा चाहिँ पार्टनर हुन्थ्यो, श्रीमान श्रीमती।
ए
त्यस्तो तरिकाको खास गीत थियो, उहाँहरूको दुःख देखाउने क्रममा त्यो बनाइएको।
यति लामो समय तपाईँले यो क्षेत्रमा आइसक्नु भएको छ होइन, जस्तो यो सिरियलहरूमध्ये चाहिँ विशेष गरी सम्झिनु चाहिँ तपाईँलाई कुन चाहिँ मलाई एकदमै यो चाहिँ राम्रो लाग्यो भन्ने टाइपको
हजुर, यो नाम चाहिँ नलिँदा उपयुक्त होला जस्तो लाग्छ मलाई।
होइन? त्यो पनि एउटा दुइटा हुन्छ नि त।
मैले धेरै सिरियल गरेको छु, मैले कुनैको नाम लिँदा कुनै अब धेरै छुट्नुहुन्छ, अब नाम त अब अम्लामा गनेर त हुँदैन होइन।
होइन, सकिँदैन त्यो।
अब धेरै सिरियल मैले भनिहालेँ, 150 भन्दा 152 भन्दा बढी चाहिँ मैले लेखेकै थिएँ, त्यसभन्दा पछाडिका सिरियलहरू चाहिँ मैले लेखेको छैन, मैले सम्झिन सक्दिनँ। अनि अब कुनैको नाम लिँदा मलाई लिएन भनेर फेरि
तपाईँले डाइरेक्सन पनि धेरै गरिसक्नु भएको छ सिरियलको।
डाइरेक्सन खास मैले त्यसरी गरेको चाहिँ छैन, तर गर्न चाहिँ गर्छु।
अहिले चाहिँ किन डाइरेक्सन विधालाई अलिकति स्टप गर्नुभएको हो कि?
हजुर, म डाइरेक्सन खासै त्यति उ गर्दिनँ। अब कलाकारिता गरिसकेपछि कलाकारमा जताततै हात हाल्दाखेरि यता पनि नहुने, उता पनि नहुने, तल पनि नहुने, माथि पनि नहुने हुने रहेछ।
भनेको दुईटा डुङ्गामा खुट्टा हाल्दाखेरि डुबिन्छ भने चाहिँ
त्यो राम्रो होइन, एउटै काम गर्दा राम्रो हुन्छ भनेर अनि मैले चाहिँ नितान्त कलाकार।
कतिपयले त यहाँ तपाईँको सङ्गीतकार पनि उहाँ आफै होइन, सुन्नु न, अब डाइरेक्टर पनि उहाँ आफै, निर्माता पनि उहाँ आफै, अब त्यो सिनेमाको हिरो पनि उहाँ आफै, लास्टमा दर्शक पनि आफै होला उहाँको।
हजुर हजुर, आफै गर्नु, त्यस्तो हुन्छ। त्यो भएर सबै आफै आफै गर्दा तपाईँ भन्ने चाहिँ को भन्ने हुन्छ। त्यो भएर अनि आफूले सबै कुरा गर्नुभन्दा आफूले सकेको जानेको सबैभन्दा धेरै दर्शकले मन पराएको चिज गर्दै उपयुक्त होला भनेर मैले चाहिँ नितान्त कलाकार मात्रै गरेको छु, अरू चाहिँ खासै गर्दिनँ।
गौरी मल्ल दिदीसँग पनि काम गरेको भन्नुभयो नि, उहाँसँग चाहिँ त्यस्ता रमाइलो क्षणहरू छ त्यो सिक्ने क्रममा त्यो बेलाका?
हजुर, छन्। उहाँ पनि एकदम शालीन मान्छे, एकदम भद्र। अब उहाँ त जस उमेरको हिसाबले दिदी नै हुनुहुन्छ होइन, दिदी नै हो, एकदम राम्रो हुनुहुन्छ।
हो,
उहाँको बहिनी पनि हुनुहुन्थ्यो एउटा विष्णु मल्ल भन्ने, विष्णु मल्ल, उहाँ पनि हिरोइन नै हो, प्रायः जसो सह
विष्णु मल्ल हो, म चिन्छु। उहाँको त्यो मजदुर भन्ने सिनेमा पनि उहाँ नै हुनुहुन्थ्यो, म चिन्छु उहाँलाई।
गर्नुभएको छ। हजुर, हुनुहुन्छ। हजुर, एकदम राम्रो कलाकार मान्छु उहाँलाई मैले।
अहिले तपाईँले चाहिँ कस्तो खालको रोल चाहिँ धेरै जसो गरिराख्नु भएको छ विशेष गरी?
अहिले नेगेटिभ रोलहरू धेरै दर्शकहरूले मन पराउनु भयो, नेगेटिभ गरेको छु भर्खर भर्खर। यसमा त म बुवा हो, यो जेठाजु बुहारीमा मेरो दुईवटा छोरा दुईटी बुहारी हुन्छन्। अहिले चाहिँ कान्छो छोराले अर्को फेरि बुहारी ल्याएर तिनटी बुहारी,
भनेको अघि भान्जासँगको क्यारेक्टर ठ्याक ठ्याक मिल्न खोजेछ है, नवीन भन्ने क्यारेक्टर जुन छ नि
मिल्दा मिल्दा खोजेको, नवीन भन्ने, ऊ चाहिँ जङ्गी हुन्छ मेरो सानो चाहिँ छोरा, त्यस्तो जङ्गी भन्न पाएको अझै मजा आउँथ्यो होइन।
अझै
अब तँ भन्नु पर्थ्यो छोरालाई, भान्जालाई तिमी तपाईँ भन्नु पऱ्यो, त्यति मात्रै फरक हो,
त्यो सम्बोधनमा पनि अलिकति फरक पर्दो रहेछ।
फरक हुन्छ। हजुर
व्यक्तिगत रूपमा अलिकति गए तपाईँको होइन, घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
हजुर, घरमा अघि मैले तिनवटा भान्जा चावडी भान्जीको कुरा गरिहालेँ। मेरो तिनवटा भाइ, तिनटी बहिनी, अनि मेरो बुवा, बुहारीहरू तिनटी बुहारी भइहाले। अहिले सबै विदेशतिर छन् प्राय, एउटा बुहारी छन् यहाँ, नै भने दुईटी बुहारी विदेशै छन्। अनि श्रीमती, म, दुईवटा छोराहरू यहाँ छन्, एउटा छोरा अहिले क्यानाडामा।
क्यानाडामा।
हजुर,
यही क्षेत्रबाट त्यति जस आफूले
हजुर
त्यति चाहिँ गर्न सक्नुभयो।
जे होस् सबैले राम्रै गर्नुभएको छ भनौँ न।
यो क्षेत्रमा छ नि, एउटा कलाकारिता क्षेत्रमा लागेर चाहिँ आफ्नो घर परिवारको भनौँ न आवश्यकता भनौँ परिपूर्ति गर्नलाई चाहिँ धेरै गाह्रो हुन्छ भन्छन् नि, तपाईँको हकमा के छ यो?
खै मेरो त चुलो बलिरहेकै छ।
धेरैजनाले भन्नुहुन्छ कि
कसरी चलाउने भन्ने कुरा हो क्या। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड दिमाग भने जस्तै
हुन त महिनाको लाखौँ रुपियाँ 2 लाख 3 लाख कमाउनेको पनि समस्या छ भन्नुहुन्छ होइन? र पनि
त्यो त कसरी निर्वाह गर्ने भन्ने कुरा हो क्या। त्यो म्यानेजमेन्ट गर्न जान्नुपर्छ। अब मेरो चाहिँ मेरो हकमा मेरो श्रीमतीले जुन तरिकाले म्यानेजमेन्ट गर्नु भएको छ त्यसले चाहिँ चलेको छ।
त्यस खुसी नै हुनुहुन्छ।
खुसी छु। अब हाम्रो खासै त्यति खर्च पनि हुँदैन। अब म शाकाहारी हो। अब अहिले कता कता सुनेको थिएँ 1500 2000 पुगिसक्यो अरे खसीको मासु भन्छन्।
1600
अब मेरो त उस्तै पर्ने हो भने 2 किलो खसीको मासुको पैसाले त मेरो महिनाभरिको सब्जी पुग्छ होइन। त्यसमा अलिकति थपिदियो दाल भनी भयो, चामल घरतिरबाट आउँछ, चलेकै छ।
चलेकै छ है।
हजुर
कति वर्ष पुग्नुभयो अहिले खास?
नभनौँ, म धेरै वर्ष भएँ।
हिरोइनले भए पो लुकाउँथे त होइन,
होइन, त्यही त छोरी मान्छेले उमेर लुकाउँछन्, अनि मैले चाहिँ लुकाउनु खोजेको म धेरै वर्ष भएँ, अब फेरि नपत्याउनु होला भनेर नभनेको।
त्यही भएर भने मैले। कति 70 पुग्नुभयो?
जे होस् धेरै नै भएँ। मैले अस्ति हाम्रो एकजना भाइसँग त्यहाँ ललितपुरमा कार्यक्रम थियो, त्यस बेला भेट भएको थियो,
23 वर्ष।
धेरै नै भयो के।
तपाईँ अडिक अडिक हुनुहुँदो रहेछ त, धेरै मुडे के मुडे भन्नाको अर्थ त्यो नखोल्ने भनेपछि नखोल्ने नै होइन।
नखोल्ने नखोल्ने धेरै नै भयो, अब त नभनौँ न।
ठिक छ, छोरा कति वर्ष पुग्नुभयो अहिले बच्चाहरू?
मेरो ठुलो बाबु चाहिँ 33 वर्ष भयो।
भनेको विवाह गरेको 1 वर्ष जन्मायो भने जन्मियो भने पनि तपाईँ एटलिस्ट 20 वर्षमा जन्मिनु भन्यो भने 50, अझ 50 भनेपछि 33 भनेपछि 20 वर्षमा जन्मेको भने 33 यानि 53 भइहाल्यो।
ए होइन, धेरै वर्ष पछाडि जन्मेको। 33 वर्ष त मैले सरकारी सेवामा काम पनि गरेँ भनेपछि अब हिसाब नगरौँ के, त्यही भएर उमेर धेरै भएको छ।
अनि लगभग तपाईँ 60को एभरेजमा पुग्नुभयो लगभग।
उमेर भन्दा
मैले लगभग हिसाब त निकालेँ नि त होइन, अन्डर 60,
त्यही भएर उमेर नभन्दै मजा आउँछ कि।
60 पुग्नु भएको छैन जस।
जे होस् धेरै नै भयो, अब कति भयो।
यो यति लामो जीवनको सङ्घर्षमा तपाईँले के देख्नुभयो यो क्षेत्रमा अहिलेसम्म टिकिराख्नु भएको छ नि?
हजुर होइन, टिक्नुपर्छ, निरन्तरता भन्ने हुनुपर्छ मान्छेमा। मैले भनेको के हो भने जीवनमा जसले जे कुरा गर्छ त्यसलाई निरन्तरता दिइरह्यो, आरोह अवरोहहरू त आउँछन्, नआउने होइन जीवनमा। अब कुनै यस्ता दिनहरू पनि थिए, घन्टौँसम्म हिँडेर, यहीँ भद्रकोलको सुटिङ हुन्थ्यो यहीँ माथि होइन, हामी कहाँदेखि हिँडेर आउँथ्यौँ के आउँथ्यौँ। अब त्यति बेला मोबाइल थिएन होइन, आयो यहाँ आउँदाखेरि सुटिङ पनि थिएन, कोही पनि आउँदैन,
त्यो बेला टेलिभिजनको सिस्टम थियो त्यो बेलामा खास।
टेलिभिजनको सिस्टम थियो। अनि नाटकमा हामी कति टाढा टाढासम्म, म त गुल्मीबाट आएर रूपन्देहीमा बुटोलमा बस्यो हामी नाटकमा, यता रामापुर, यता पिपरा, अनि नारायणपुर भन्ने टाढा टाढा थियो क्या, त्यहाँ बुटोलबाट धेरै टाढा हिँडेर जानु पर्थ्यो, गाडी साडी जान्थेन, कि साइकलमा जाने कि हिँडेर जाने। लडीमा गयो भने त कहाँ हो कहाँ गाडा भन्ने हुन्छ नि, लडिया काठको चक्का भएको हो, त्यस्तोमा जाने, तर धेरै टाढासम्म जानु पर्थ्यो।
हो,
अनि गयो उहाँ पुग्दाखेरि नआउने, त्यस्तो धेरै पटक भएको छ। त्यही भएर जीवनमा आरोह अवरोहहरूलाई पार गर्दै निरन्तरता दियो भने अडिन सकिन्छ।
कहिलेकाहीँ लागेन तपाईँलाई यो क्षेत्रमा ए अब चाहिँ होस्, अब गर्दिनँ, अब होस्, अब अरू नै व्यापारतिर गर्छु, अब परिवर्तन गर्छु आफ्नो जुन यो कामहरूलाई भन्ने टाइपको दिमागमा त्यो कुराहरूले चाहिँ खेलै खेलेन कहिलेकाहीँ जीवनमा?
खेलेन खेलेन, कहिले पनि खेलेन। यो फेरि अर्को एउटा कलाकारिता, अर्को एउटा कुरा हजुरलाई भन्नु खोजेँ, यो एउटा यस्तो किसिमको नसा हो नि, जहाँ रक्सी चुरोट बिडी खैनी यी यावत नसाहरू, किरा हो त्यही त, ती यावत नसाहरू बरु पारिवारिक समस्या होइन, अन्य कुनै समस्याहरूले जकडाइसकेपछि त्यो छोड्न सकिन्छ।
कलाकारिताको किरा भन्छ क्या, एउटा किराले टोकेपछि भन्छ नि।
तर यो कलाकारिता यस्तो नसा हो जहाँबाट निस्किन बहुत मुस्किल छ। अस्ति मैले एकजना यहीँ हाम्रो बसन्त ऋतुको सुटिङ भएको थियो, यहीँनिर एकजना आउनुभएको थियो, 15 वर्ष भयो मैले छोडेको, अनि नगर्ने भनेर छोडेको, तर सकिनँ, फेरि म यसमा ब्याक हुँदैछु, आउँदैछु, दुई तिनवटा सिरियल खेलिसकेँ भनेर भन्नुभएको थियो। त्यही भएर यो यस्तो खालको नसा हो कि छोड्न सकिँदैन, एकदम गाह्रो छ।
गाह्रो छ है यो क्षेत्रमा लागेर तपाईँले के पाएर के गुमाए जस्तो लाग्छ? के पाउनुभयो र के गुमाउनु भयो खास?
यहाँ आएर सबै पाएँ, केही पनि पाएको छैन,
सबै पाए?
केही पनि पाएको छैन,
यो त कस्तो खालको उत्तर भयो त फेरि। सबै पाए के पनि पाएको छैन।
केही पनि पाएको छैन, नपाएको पनि केही छैन, पाएको पनि केही छैन। पाएँ भने पनि न मैले केही घर जग्गा जमिन गाडी घोडा जोड्न सके पनि छैन, होइन? पाएको छैन भनेर मेरो हातमुख जोड्ने पनि काम भइरहेछ। त्यही भएर पाएको पनि छु, नपाएको पनि छु।
मान्छेले भन्छ नि भगवान सबैको, के भगवान सबैको हो?
हजुर हो, सबैको हो, नदेखेको मात्रै। शक्ति भनेको छ तर देखिन्न।
किनकि तपाईँको नाम पनि भगवान हो।
हजुर, धामी झाँक्री अहिले जुन ट्रेन्डिङमा छ, धामी झाँक्रीले यस्तो गरे उस्तो गरे भन्ने, त्यसको बारेमा पनि मैले एउटा इन्टरभ्यू दिएको थिएँ। धामी झाँक्री छ, हामीले एउटा म्युजिक भिडियो पनि गरेका थियौँ, रेशम सापकोटा सरले लेख्नु भएको, उहाँले नै गाउनुभएको, त्यसमा मैले प्रमुख भूमिका निर्वाह गरेको छु, आत्मदाह भन्ने, हेर्नु होला त्यहाँ। त्यो शक्ति भनेको छ, शक्ति देखिँदैन। अब अहिले भर्खर यहाँ तपाईँको पछाडि यो रुख बिरुवाहरूको पातहरू हल्लिरहेछन्, हावा चलेर हल्लिएको, तर हावा त छ नि। हामी बाँच्नको लागि अक्सिजन चाहिन्छ। अब विज्ञानले मान्छ अक्सिजन भनेर, हामीले त पहिला पहिला हामीलाई थाहा थिएन अक्सिजनले हामी बाँच्छौँ भन्ने त थाहा थिएन नि त। अब विज्ञानले भनौँ, हामीले मान्यौँ।
पृथ्वी त चेप्टो थियो भन्ने छौँ हामी पहिला पहिला होइन, पुर्खाले भन्थ्यो अरे नि त।
हामीले त रोटी जस्तो, हामीले रोटी जस्तो भन्थ्यौँ, अहिले गोलो भन्छौँ।
चेप्टो भन्थ्यो कि।
अहिले त गोलो छ होइन, अन्डाकार छ भनेर हामीले बुझ्छौँ, मान्छौँ। अब हो पनि। अब बुझ्दै बुझ्दै जाँदा अब यहाँनिर घाम लाग्दा अमेरिकामा रात पर्छ भनेपछि त हो रहेछ भन्न पऱ्यो नि।
हो।
तर शक्ति छ, विश्वास गर्ने नगर्ने भन्ने कुरा हो। धामी झाँक्री लाएर बिसेक हुन्छ, तर कति विश्वास गर्नुहुन्छ, विश्वास गर्नुभयो भने त्यहाँबाट तपाईँलाई लाभ हुन्छ, विश्वास गर्नु भएन भने हुँदैन।
म अलिकति रमाइलो प्रसङ्गमा आएँ ल, अलिकति यो चाहिँ अलिकति प्रश्न अलिकति रमाइलो छ, दर्शकलाई अलिकति मैले हँसाउनु खोजेको।
हजुर हजुर
यो तपाईँको यो कपाल दारीको आए फेरि यसमा जुम्रा पर्छै पर्दैन?
हजुर, पहिला पहिला पर्थ्यो पहिलाका मान्छेहरूलाई, अब अहिले पर्दैन। किनकि
किन भन्दा त यति लामो छ क्या, स्याहार्न पनि होइन गाह्रो छ नि त।
यसलाई स्याहार्न गाह्रो पनि छ होइन, सजिलो पनि छ के।
स्याम्पू पनि धेरै लाग्ला।
स्याम्पू यस्तो हो, अब मेरो
म्याडम त रिसाउनुहुन्छ होला है, यो कपाल काटे हुन्थ्यो दारी काटे हुन्थ्यो श्रीमानजीले स्याम्पू कमसेकम एक महिना पुग्ने डब्बा होइन 15 दिनमा सिद्धिँदाखेरि त।
रिसाउनुहुन्न, रिसाउनुहुन्न, किन रिसाउने? अब स्याम्पू भनेको केमिकलबाट बनेको हुन्छ होइन, केमिकल प्रयोग भइसकेपछि त्यो जुम्रा उपियाँ उडुस भन्ने खालका कुराहरू नहुँदो रहेछन्, अहिले चाहिँ पर्दैन।
हो। यो सेतो दारी हो भएको छ नि अहिले तपाईँको, यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
हजुर,
यो के कारणले भएको छ, कसलाई दिनुहुन्छ यसको श्रेय चाहिँ के?
यो मेरो माता पितालाई, किनकि मलाई अलिक छिटो जन्माइदिनु भयो नि त, त्यो भएर चाहिँ भयो।
भनेको अलिकति ढिल छिटै जन्मिनु भयो तपाईँ।
म अहिले यति बेला जन्मेको भए मेरो कालो हुन्थ्यो नि त यो, होइन? मलाई अलि छिटो जन्माउनु भएको भएर मेरो यो सेतो हुन पायो। उहाँहरूलाई धेरै धेरै साधुवाद जसले मलाई जन्म दिनुभयो।
कपाल पनि खुल्यो है।
मेरो पिताजी हुनुहुन्छ, पिताजीले हेर्नुभयो भने हाँसिरहनु भयो होला होइन?
हुनुहुन्छ अहिले पनि?
हुनुहुन्छ, एकदम तगडा हुनुहुन्छ,
कति वर्ष पुग्नुभयो अहिले बुवा?
100को हाराहारीमा हुनुहुन्छ।
ए 100 को हाराहारीमा। गुल्मीमै हुनुहुन्छ?
होइन, बुटोलमा हुनुहुन्छ अहिले।
बुटोलमा।
अस्ति भर्खरसम्म यहीँ हुनुहुन्थ्यो, अहिले बुटोल जानुभएको।
के भन्नुहुन्छ अहिले?
केही भन्नु, ठिकै खुसी हुनुहुन्छ।
छोरा अब बुढो भयो भन्ने टाइपको कुराकानी हुन्छ कि?
हुँदैन, हामी त्यस्तै रमाइलो गफ गर्छौँ, खासै त्यस्तो केही हुन्न। त्यही भएर उहाँहरूले समयमै मलाई जन्म दिनुभएछ। अहिले म सेतो दारी र कपालमा हिँड्न पाएको छु, नै भने
अब यति लामो जीवन पनि भइसकेको छ तपाईँको, ख्याल गर्दा गर्दै क्या जीवनलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर।
जीवन भनेको के रहेछ जस्तो लाग्छ तपाईँलाई यतिखेर आएर? कहिले उकाली कहिले ओह्राली भने चाहिँ, कहिले दुःख कहिले सुख हुन्छ नि त,
जीवन भनेको दुःख र सुखको सम्मिश्रण हो।
सम्मिश्रण।
जीवनमा दुःख पर्यो भनेर कहिले पनि हार नखानु र सुख भयो भनेर नमात्तिनु, नमात्तिने र नआत्तिने गर्यो भने जीवन चल्छ। जसरी आज अहिले हामी दिउँसो छौँ, बेलुका राति हुन्छ, फेरि भोलि उज्यालो हुन्छ नि त। अब दुःख भनेको अँध्यारो हो, सुख भनेको उज्यालो हो। सुख र दुःख भनेको दिन र रात जस्तै हो। अब कहिले उज्यालो हुन्छ कहिले अँध्यारो हुन्छ, त्यस्तै।
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले त त्यो पनि नभनौँ।
फेरि खुल्छ भनेर उहाँले बुझिसक्नुभयो। 33 वर्ष अघि भने सबै निकाल्यो नि त कुण्डली, त्यही ठ्याक्कै जोडेर हाल्छ भन्नुभयो होला तपाईँले।
अब बुवा मुवाले बिहा गरौँ बाबु भन्नुभयो, मैले नै भनेको थिएँ होइन, माघी विवाह हो।
ए भनेको तपाईँ माघी विवाह नै हो?
अनि होइन अब त हामी हाम्रो ज्येष्ठ सुपुत्र हामीलाई यसो हेरविचार गर्ने, चिसोलाई तातो तातोलाई चिसो गरेर खाना दिने मान्छे पनि त चाहियो नि।
हो,
अब तिमी सधैँभरि बाहिर हिँडिरहने, अब हेरविचार गर्नलाई भए पनि बुहारी चाहिँ चाहियो भन्नुभयो। हस् भने उहाँहरूले रोजेको
उहाँले खोजेको।
खोजेको अनि नारीसँग मेरो विवाह भयो।
अहिलेसम्म कतिवटा विवाह गर्नुभयो यहाँले?
अब विवाह त एकैवटा हो, अब कलाकारितामा लागिसकेपछि त कति भयो गन्ती गर्न सकिन्छ।
होइन, त्यो भन्नु खोजेन, मैले चाहिँ तपाईँलाई ठ्याक्कै बोलिहाल्नुहुन्छ कि भने तपाईँ बोल्दा चाहिँ भयङ्कर सोचेर बोल्नु हुँदो रहेछ। अस्ति नै एकजना ठ्याक्कै चिप्लिनु भयो कि, प्याट्टै प्रश्न थियो नि, उहाँले प्याट्टै भनिदिनु भयो कि।
हजुर हजुर,
अब म एउटा सोध्छु ल, अहिलेसम्म तपाईँको श्रीमती कतिजना हुनुभयो भन्न खोजेको रिलमा क्या?
रिलमा त भन्न सकिँदैन, गर्नै सकिँदैन। हजुर,
100को हाराहारी
कति कति अनगिन्ती।
250
अघि त हजुरले एकजना होइन धेरै हुनुहुन्छ, कति कति भन्न सकिँदैन।
अनुमानित,
त्यो हजुरले
त्यो पनि यति जति भयो भने दिमागमा हुन्छ नि श्रीमती
यति भन्न सक्ने अवस्था छैन।
भनेको 120 पुग्यो भने स्वर्ग जान पाइन्छ भन्थे नि,
त्यही 120 त जमानामा पुग्यो।
सुनिन्छ क्या पहिला पहिला हाम्रो हजुरबाका पालाका बाहरूले भन्नुहुन्थ्यो।
त्यो हजुरले जमुना एउटा त्यो उसमा भुन्टीमा खेल्ने जमुना दिदी भन्ने हुनुहुन्छ नि, मना महर्जन, उहाँसँग पनि, उहाँ पनि दुई तिनवटा सिरियलमा मेरो श्रीमती हुनुभएको छ।
मनमर्जन दिदी उहाँ पनि भनेको यो अर्थले बुझ्न सकिन्छ अहिलेसम्म 250 भन्दा ओभर श्रीमती ल्याएको श्रीमान तपाईँ
धेरै, त्योभन्दा हजुर अझै धेरै,
है, अझै धेरै 500 पुऱ्याउनु भयो त अहिलेसम्म श्रीमती।
500 खै पुग्नु पनि सक्छ,
आमामा आफैलाई थाहा छैन है।
थाहा छैन, धेरै।
ए भगवान्, के सुन्नु पऱ्यो नि यस्तो। छोराछोरी
छोराछोरी त साँच्चीकै तिनवटा, अब त्यस्तो त कति भयो भयो नि। अब यहीँ छन् दुईवटा छोरा छोरी,
रिलमा भन्नु न, फेरि दर्शकले फेरि अर्कै बुझ्नु होला, यही छन् साँच्चीकै तिनवटा, त्यस्तो त कति पो भयो भन्दा फेरि दर्शकले अर्कै बुझ्नु होला फेरि।
त्यही त रिलकै कुरा गरिरहेको छु। अस्ति इन्द्रेणीमा गएको त्यो रेशमा तिमल्सिना बुनुमैचा गोरु मेरो ऊ थियो, हामीले एउटा प्रश्न गरेको थियौँ, त्यसमा उहाँले बच्चा चाहियो भन्ने खालको कुरा गर्नुभयो। साँच्चै बच्चा चाहियो तपाईँलाई? बच्चा चाहियो। अब म त मानव सेवा धर्म गर्ने मान्छे होइन, अब त्यो पहिला खुलाइन, पछि मात्रै खुलाउनु पर्ने आवश्यकता पर्यो। अनि बच्चा चाहियो, म त विवाह मात्रै नभएको मान्छे, बच्चा त कति कति भनिदिएको। ए साँच्चै बच्चा हुन्छ, दिने हो त, दिने, किन नदिने? मलाई त पहिलाको बुढाबाट मेरो बच्चा भएन, त्यही भएर मैले त्यो बुढालाई छोडेको, ल बच्चा हुन्छ भने त म तँसँग बिहा गर्छु भन्नुभयो क्या उहाँले। तर म त्यस्तो ए त्यहाँ प्रसनमा, अनि तर त्यस्तो होइन नि, म त मानव सेवा गर्ने, मैले बच्चा खोजेर तिमीलाई तिमीलाई भनेको नि, त्यस्तो चाहिँ हुन्न भएर भनेको थिएँ।
तपाईँसँग? ए
त्यस्तै अब हामी कलाकारिता गरिसकेपछि हजुर
विशेष गरी तपाईँलाई चाहिँ नि अब श्रीमतीको कुरा गर्दा अहिले म त्यसमा फेरि छिरेँ, तपाईँले यति धेरै श्रीमती बनाइसक्यो भन्दै गर्दा सिरियलमा फेरि होइन, कुन चाहिँ कलाकारसँग चाहिँ तपाईँको जोडी एकदमै जोड के अरे जोडी सुहाएको जस्तो लाग्छ?
हजुर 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 सबैसँग राम्रै छ कला।
विशेष गरी एकजना छान्नु पर्दाखेरि एकजनासँग चाहिँ उहाँसँग चाहिँ मेरो जोडी ठ्याक्कै सुहाएको जस्तो लाग्छ भन्ने टाइपको हुन्छ नि मनमा?
त्यो भन्दा त्यो भन्न राम्रो हुन्न कसैलाई।
छोराछोरी?
हजुर,
छोराछोरी
सबैसँग जे जो जोसँग मैले गरेँ काम सबैसँग राम्रो छ।
भनेको डर धेरै रहेछ है तपाईँलाई,
होइन, डर छैन, डर चाहिँ छैन।
श्रीमतीहरूले पनि गाली गर्छन् भनेर हो कि?
त्यो त होइन, यस्तो अब सबैसँग काम गरियो, सबैसँग राम्रै हुन्छ। अब जहाँ काम गरिन्छ, आफू काम गरिरहेको ठाउँमा सबैसँग राम्रै तरिकाले बोल्ने, हाँसखेल गर्ने, त्यो कथामा डुबेर काम गर्दाखेरि सबैसँग राम्रोसँग गरे हुन्छ। अब पछि गएर मलाई चाहिँ सम्झ्यो, अब फलाना ढिस्कानालाई अब उहाँलाई सम्झेन भन्ने हुन्छ। त्यो भएर सबैसँग राम्रै हुन्छ। अब कसलाई राम्रो कसलाई नराम्रो।
एउटा ल ठिकै छ, कान्छीमा बोलेको डायलग एउटा कुनै लगभग म अन्तिममा पनि छु होइन, जस्तो तपाईँको भान्जा सागरसँग चाहिँ गरेको कुराकानी हुन्छ त्यो कान्छीको कुनै एउटा डायलग रिलिज भइसकेको अथवा के छ त्यसमा होइन, तपाईँको तर्फबाट दर्शक श्रोताले एउटा दिनु नि त ल हेरौँ।
हजुर,
अभिनय मार्फतबाटै?
कुन चाहिँ छ खै, कुन भनौँ,
कुनै याद भएसम्म भान्जालाई भनेको सागरलाई
कुन चाहिँ भन्ने त खै
फ्याट्टै आएन है फेरि, यो बेला आउँदैन नि फेरि।
आउँदैन, फ्याटै त्यही ठ्याक्कै आएन। एउटा चाहिँ सम्झेँ मैले, सागर भान्जा, अब हाम्री भान्जीले दुःख पाउनु हुँदैन, अब दुःख पाउनु हुँदैन सागर भान्जा। म जे गरेर भए पनि, जसरी भए पनि म आमालाई फकाउँछु। अब हाम्री भान्जीले दुःख पाउँदैनन् सागर भान्जा। यो चाहिँ भाग त मलाई प्रष्ट भएन, समथिङ 100 कति भन्दा पछाडि हो।
त्यो त अरू पनि सिरियल धेरै गरिराख्नु भएको छ तपाईँले, त्यहाँ चाहिँ के हुन्छ खास त्यो यति धेरै दर्शकले मन पराउनुको कारण के जस्तो लाग्छ? कान्छी भुन्टीहरू चाहिँ तपाईँ इभन कान्छीमा पनि खेलेको कारणले मैले सोध्दैछु होइन, सुटिङ गर्ने सिस्टम त यही हो, अलिकति स्टोरीहरूमा उहाँले अलिकति मेहनत गरेर हो कि खास के?
हजुर, स्टोरीमा अलिकति दम पनि छ त्यसमा, उहाँहरूले कलाकार पनि छनौट गरेर राख्नुहुन्छ। र अर्को कुरा मेन सिरियल चल्नुमा दर्शकको मानसपटलमा छाप बस्न पर्ने रहेछ क्या। अब त्यो जुन लकडाउनको बेलामा उहाँहरूले निरन्तरता दिनुभयो, मान्छे यो सिरियल हेर्ने त खास रिमोट एरियाका छोरी मान्छे हुन्छन्, छोरी मान्छेहरूले धेरै मन पराउने हो, छोरा मान्छे प्रायः हेर्दै हेर्दैन।
हो,
अब कति छोरा मान्छेहरूले चिन्दा पनि चिन्नुहुन्न क्या। अब त्यस्तै खालको जस्तो अब हामी त धेरै सिरियलमा खेल्छौँ, अब कमेडीमा पनि खेलेका हुन्छौँ होइन, सेन्टिमेन्टमा पनि खेल्छौँ, पारिवारिकमा पनि खेल्छौँ, सबैमा खेल्छौँ र देखेर चिन्नुहुन्छ। नयाँ त्यो सेन्टिमेन्टमा खेल्नेहरूलाई दर्शकले चिन्दै नचिन्ने पनि हुनुहुन्छ क्या कति होइन, कस्तो हिट हिट कलाकारलाई पनि नचिन्न सक्नुहुन्छ। अनि त्यो भएर प्राय सिरियलहरू चाहिँ रिमोट एरियामा त्यो पनि छोरी मान्छेहरूले बढी हेर्ने भएको भएर त्यो त्यस्तै खालको छोरी मान्छेलाई मनपर्ने खालको कथावस्तु उहाँले आशा भान्जीले बनाउनुहुन्छ। अनि त्यो कान्छी भुन्टी चाहिँ बढी हेर्नु
एकदम राम्रो। जस उहाँहरूले के भन्नुहुन्छ यो विषयमा, दर्शकले यति धेरै रुचाएकोमा
उहाँहरू खुसी हुनुहुन्छ। अब के भन्नु र, हजुर, राम्रो भएपछि त भइहाल्छ नि, राम्रो गरेर सबैलाई खुसी बनाएर त गर्न पाइयो नि।
खुसी नै हुनुहुन्छ? घरसर पनि बनाउनु भयो होइन? ठिकै छ ल, ठिकै छ। हो, ठग्नु चोर्नु पो भएन र।
हजुर, ठग्न चोर्न अर्कालाई लुट्न ढाँट्न भएन
तपाईँले अहिले पछिल्लो समय माननीय हर्क साम्पाङको विषयमा पनि केही जस्तो लाग्छ भने नि, राजनीतिक माहौललाई चाहिँ कसरी हेर्नु भएको छ?
है।
म विभिन्न सोध्दैछु तपाईँलाई अलिकति।
राजनीति भनेको राष्ट्र चलाउने एउटा नीति हो होइन, जस्तो धर्मशास्त्र धर्मनीति भने जस्तै धर्मनीति राजनीति भनेको नभई नहुने कुराहरू हुन् होइन।
हो, नीति
हाम्रो जीवनयापन गर्नको लागि राजनीति नभई हुन्न होइन। राजनीति सबैलाई चासो लाग्छ, सबैले हामी कोही न कोहीले कुनै न कुनै प्रकारले हामी राजनीतिमा जोडिएकै हुन्छ, अरू केही नभए पनि होइन। 4 वर्षमा एकपटक यहाँ रङ लाउन होइन, भोट दिनलाई, या त बोल्न, केही न केही कुनै न कुनै कतै न केही कतैबाट हामी जोडिएका हुन्छ। राजनीति जे सबैलाई चासो हुनु पनि पर्छ।
राजनीतिमा है हर्क साम्पाङको कामलाई कसरी हेर्नु भएको छ अहिले पछिल्लो समय?
हजुर
जसरी अहिले सुरुवाती चरणमा उहाँ मेयर हुनुहुन्थ्यो धरानको होइन, अब अहिले धरानबाट जितेर अहिले माननीय हुनुभएको छ हर्क साम्पाङज्यू होइन, कसरी हेर्नु भएको छ उहाँको कामलाई चाहिँ यतिखेर?
हजुर हजुर।
न त अहिले पछिल्लो
उहाँ एउटा जुझारु होइन, राष्ट्रमा केही गर्नुपर्छ, विकास हुनुपर्छ हाम्रो राष्ट्र भन्ने सोच भएको एउटा असल नियत भएको नेता हो। नेता मात्रै होइन, उहाँलाई राजनेतै भन्न चाहन्छु म।
हर्क साम्पाङज्यूलाई
हजुर
उहाँले पछिल्लो समय गरेको कामहरू होइन, जस्तो दार्चुला एउटा दुर्गम क्षेत्रमा गएर उहाँले पुलहरू पनि बनाउनु भएको छ होइन।
हजुर
पछि धेरैजनाले उहाँलाई क्युआर भन्ने टाइपको आरोपहरू पनि हामीले सुन्छौँ क्या, यस्ता कुराहरू हामीले कमेन्ट मार्फत आम दर्शकले भनिरहेको पनि सुन्छौँ।
हजुर
र अहिले सामाजिक सञ्जालमा दुई खेमो यानि दुईटा पार्टी जस्तो टाइपको दर्शकहरू भनौँ न हाम्रो भिडियोमा चाहिँ आइराख्नुहुन्छ।
हजुर।
कतिले बालेन्द्रज्यू सम्मानीय प्रधानमन्त्रीलाई सपोर्ट गरेको जस्तो पनि देख्छौँ हामीले, र कतिपयले चाहिँ माननीय हर्क साम्पाङलाई सपोर्ट गरेको टाइपको पनि देख्छौँ क्या। तपाईँ चाहिँ कसको सपोर्टर हुनुहुन्छ खास?
म त सबैको सपोर्टर, म कसैलाई पनि निकट र कसैलाई विकट बनाउन चाहन्न, सबै मेरो लागि निकट हुनुहुन्छ। उहाँले गरेको यस्तो मैले अघि भने त मुन्ड मुन्ड दिमाग, कुण्ड कुण्ड पानी। अब जस्तो काली गण्डकी र त्रिशुली मिसिएको ठाउँमा तपाईँ हेर्न जानुभयो भने ठ्याक्कै थाहा हुन्छ। त्रिशुलीबाट आएको पानी अलि धमिलो धमिलो खालको हुन्छ, अब बर्खामा त उस्तै होला, नभए पनि अरू बेला सफा भएको बेलामा। अनि काली गण्डकीबाट आएको पानी कस्तो सफा निलो हुन्छ नि, कालो खालको। त्यस्तै ऊ पनि पानी हो, त्यो पनि पानी हो, कलर कसरी फरक छ, त्यस्तै मान्छेको दिमाग पनि फरक फरक हुन्छ।
त्यो समुद्रमा एक कहाँ एउटा कहाँ मैले देखेको थिएँ क्या, त्यो ठाउँको नाम ठ्याक्कै मलाई भन्न आएन, हामीले कतिपय टेलिभिजनमा देखेका थियौँ होइन, युट्युबमा हामीले सर्च गरेर नि हेर्छौँ।
हजुर हजुर
एक साइडबाट आएको समुद्र चाहिँ को पानी चाहिँ बाढी आएको जस्तो छ होइन, एक साइडबाट आएको चाहिँ निलो क्या त्यो।
हजुर, ये हाम्रै यही त्रिशुली र काली गण्डकी मिसेको देवघाट जानु न देखिन्छ, अन्त जानै परेन के। यहीँ हाम्रो नेपालमै देवघाटमा उताबाट आएको पानी, काली गण्डकीबाट आएको पानी निलो छ, यताबाट गएको पानी फरक हुन्छ क्या, त्यहाँ ठक्क जुत्ने ठाउँमा। त्यस्तै उहाँले पनि गरिरहनु भएको छ विकास। विकास मेन भनेको हाम्रो राष्ट्रमा चाहिएको विकास हो। हर्क साम्पाङले पनि राष्ट्रलाई समुन्नत बनाउनको लागि केही काम गरिरहनु भएको छ। उहाँको समर्थक थोरै होलान् होइन, उहाँले थोरै गर्न सक्नु भएको छ होला, किनकि उहाँ पावरमा हुनुहुन्न। अब हाम्रो बालेनजी सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले पनि देशकै विकासको लागि काम गरिरहनु भएको छ। उहाँको समर्थक धेरै छन् होइन, उहाँ पावरमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, उहाँले पनि गर्नुभएको छ। उहाँले गर्ने पनि विकास हो, उहाँले गर्ने पनि विकास हो। उहाँले अलि धेरै गर्नुभयो होला, उहाँले थोरै गर्नुभयो होला, उहाँले आफ्नो परिश्रम गरेर हात खुट्टा बजारेर ढुङ्गा बोकेर गर्नुभयो होला, उहाँले दिमाग मात्रै लगाएर गर्नुभयो होला, त्यति मात्रै फरक हो।
अब यो उहाँले भन्नुहुन्छ नि श्रम गर्नुपर्छ भनेर, जसरी उहाँले एउटा अभियान चलाइराख्नु भएको छ र उहाँलाई पछिल्लो समय आम जनताले भनिराख्नु भएको छ उहाँ श्रम पिता भनेर जसरी नामाकरण भएको छ नि उहाँको, तपाईँलाई के लाग्छ उहाँ साँच्चैको श्रम पिता हुनुहुन्छ, श्रम गर्नै पर्छ?
हजुर,
तपाईँ एउटा जस्तो विशेष गरी भगवान भण्डारी होइन, तपाईँ कलाकार पनि हुनुहुन्छ र तपाईँले धार्मिक क्षेत्रमा त्यत्तिकै सक्रियता भएको कारणले मैले यो सोध्न खोजेको, तपाईँको यो धार्मिक क्षेत्रमा रहेका व्यक्तिहरूले चाहिँ कसरी हेर्नुहुन्छ यो कुरालाई चाहिँ?
श्रम गर्नु, हजुर हजुर, श्रम गर्नुपर्छ। श्रम भनेको त नगरी नहुने कुरा। जस्तो हामी बिहान मर्निङ वाक गर्छौँ, मर्निङ वाक किन गर्छौँ? काम नभएर गर्छौँ। जस्तो गाउँमा रिमोट एरियाका जति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई मर्निङ वाक गर्नु पर्दैन कि, बिहान हिँड्नु पर्दैन, किनकि उहाँ बिहानै उठेर घाँस काट्न जानुहुन्छ, दाउरा काट्न जानुहुन्छ, गाई भैँसी, श्रम हो, श्रम गर्नै पर्छ।
त्यो पनि श्रम नै हो नि त, श्रम हो नि त।
जस्तो हामीले अनुलोम विलोम होइन, जे जे गर्छौँ होइन, योगा गर्छौँ, के के योगा ध्यान जे जे गरे पनि त्यो भनेको श्रम हो। अब उहाँले पनि श्रम गर्नुपर्छ भन्नुहुन्छ, श्रम गर्नै पर्छ मान्छेले। जति श्रम गर्यो हाम्रो शरीर त्यति जति चल्छ त्यति हामी स्वस्थ रहन्छौँ।
अहिले हामी काठमाडौँमा धेरै यस आरामको हिसाबले बाँच्न खोज्छौँ क्या, एक प्रकारले कम्प्युटर होइन, ल्यापटप, मोबाइलमा बसेर त्यो टाइम वेस्ट गर्ने कतिपय होइन।
हजुर हजुर,
कामको बेला त ल ठिक छ, काम गरिन्छ नर्मली, हाम्रो अहिले खासै त्यो भनौँ न श्रम टाइपको कामहरू पनि छैन अहिले विशेष गरी होइन।
छैन,
तपाईँ जसरी कलाकारितामा आफ्नो अभिनय मार्फत चाहिँ दर्शकलाई आफ्नो तर्फ भनौँ न काम गरिराख्नु भएको छ होइन, दुई पैसा कमाउनुहुन्छ, आफ्नो परिवारको अवस्था राम्रो होस् भन्नेको लागि।
हो,
त्यसै गरी अहिले काठमाडौँमा भएका मान्छेहरू प्रायः भनौँ न सहरी भेगमा है विशेष गरी रोगहरू अलिकति बढेको जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यही श्रम नगरेर भएको।
विशेष गरी अब भन्नु न अहिले कतिले युरिक एसिड भन्छन्, के भन्छन्, कहिले रोग पनि कहिले नसुनेको रोगहरू पनि आउन थाले क्या अहिले।
जति हामी श्रम गर्छौँ ती रोगहरू आफै पन्छिएर जान्छन् होइन। जस्तो मच्छरको आयु 24 घन्टा हुन्छ अरे, यो त हजुरलाई पनि टोकिरहेको होला, मलाई टोकिरहेको छ, यहाँ म अहिलेदेखि यो खुट्टा चलाएर बसिरहेको छु। अब उसले आफ्नो कर्म गर्छ, हिँड्छ, उड्छ, जान्छ, मान्छेलाई टोक्छ। मर्न जस्तै हामी पनि जन्मेपछि हामी नाश्वर शरीर, हाम्रो नाश भएर जाने हो नि त, नाश्वर नाश भएर जाने शरीर। मर्न त हामी जसरी पनि मर्छौँ, हामी काम गरे पनि मर्छौँ, नगरे पनि मर्छौँ, हामी श्रम गरे पनि मर्छौँ, श्रम नगरे पनि मर्छौँ। हामी जसरी मर्ने नै छ भने श्रम नगरिकन किन मर्ने? श्रम गरेर के हामीभन्दा पछाडिको पिँढीलाई राम्रो होस् होइन भन्ने तरिकाले केही गरेर जाउँ भन्ने चाहिँ उहाँले हाम्रो हर्क साम्पाङजीले गर्नुभएको छ, त्यसमा मेरो पनि समर्थन छ। कर्म गर्नुपर्छ।
तपाईँको एकबद्धता छ यसमा। हुन्छ, म अन्तिममा छु, जाँदा जाँदै अन्तिममा त्यस्ता छुटेका कुराहरू केही भन्न चाहनुहुन्छ भने अनि हामी छुट्टिनेछौँ।
हजुर, सम्पूर्ण मिडियाका साथीहरू यहाँ आएर हामीलाई सम्झिनु भयो, हाम्रो सिरियल जेठाजु बुहारीलाई माथि उठाउनको लागि हजुरहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यस्तै हुने कुराहरू त कहिल्यै गरेर सकिँदैनन्। हामी सबैले सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको सुख होस्, सबैलाई राम्रो होस्, सबैले सबै धर्मको रक्षा गरौँ, कसैले कसैलाई गाली र नराम्रो नबनाऊ, यसैमा हाम्रो भलो हुन्छ। कर्म गरौँ, धर्म गरौँ, बस यति भन्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि समय र संवादको लागि धन्यवाद दिन चाहन्छु है। हस्।
हस् हस्।